Nepal.com र www.enepali.com को लागि अमेरिकाको राजधानी वासिङटन डिसीदेखि म खेम भट्टचनको यहाँ सबैलाई नमस्कार। अहिले यहाँ एउटा रमाइलो कार्यक्रम चलिरहेको छ। यहाँ चाहिँ एउटा अमेरिकामा भएका हाम्रा नेपाली तराईवासी नेपालीहरूको एउटा संस्था छ, एन्टा भन्ने। एन्टा भनेको फुल फर्म के हो त्यो पनि भनिदिनु हुनु र एन्टाको के एउटा विशाल सम्मेलन हुँदैछ यहाँ, त्यो पनि भनिदिनु हुन लागि एन्टाका यो सम्मेलनका संयोजक विजय सिंहजीलाई म अनुरोध गर्छु।
Association of Nepal Terai
यो एन्टाको के हुँदैछ अरे न्यु जर्सीमा त्यो भनिदिनु न।
Convention.
नमस्कार सबैजनालाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। हाम्रो यो संस्था 13-14 वर्ष अगाडि सुरु भएको हो। अहिले पुरा अमेरिकामा फैलिसक्यो, 4-5वटा यसको च्याप्टर भइसक्यो। डिसीमा पनि एउटा च्याप्टर छ। एन्टाको फुल फर्म छ Association of Nepali Taraian in America. यो मधेसीहरूको पायनियर अर्गनाइजेसन हो। सबैभन्दा पहिला अमेरिकामा यही सुरु भएको छ। यसको उद्देश्य छ मधेसीहरूलाई एक ठाउँमा एकत्रित गर्ने, आफ्नो कल्चरको संरक्षण गर्ने और चाडबाड हामी सँगै मिलेर मनाउने, जस्तै छठ, होली, यो चाडबाड हामी सँगै मिलेर मनाउँछौँ र यसमा दसैँ सबै हामी सँगै मिलेर मनाउँछौँ।
Dashain
अनि हाम्रो अर्को उद्देश्य के छ भने तराईमा भएको नेपालमै अस्ति जुन भएको थियो अर्थक्वेक, केही घटना दुर्घटना भएकोमा हामीले त्यसलाई सहयोग गर्ने, फन्ड रेज गरेर अर्को अरू प्रोग्रामहरू पनि हामीले केही प्रोजेक्टहरू पनि तराईमा पहाडमा पनि चलाएका छौँ। त्यसको अलावा हामी अरू अरू नेपाली सङ्घ संस्थाहरूसँग सहकार्य गरेर धेरै कुरो गर्छौँ। चाडबाडमा पनि हामीहरू सहकार्य गर्छौँ। अहिले हामी यहाँ यो एउटा सम्पूर्ण नेपाली संस्थाहरूले यहाँ भेला भएर एउटा के
Nepal festival.
Global Nepal Fest.
Global Nepal फेस्टिभलमा अहिले हामी यहाँ उपस्थित छौँ। यहाँ अहिले एन्टाका 3-4 जना मेम्बर हुनुहुन्छ। म पास्ट प्रेसिडेन्ट छु र एन्टाको अहिले
अनि तपाईँले कुरा कतै लानुभयो, तपाईँलाई मैले के सोचेको थिएँ भने न्यु जर्सी हुने सम्मेलनको बारेमा बताइदिनु भनेको थिएँ मैले।
अच्छा ठिक छ। अघिल्लो मार्च मे 26 र 27 तारिकका दिन हाम्रो एन्टाको चौथो सम्मेलन महासम्मेलन हुँदैछ न्यु जर्सीमा। त्यसमा सबैजनालाई खास गरेर मधेसी दाजुभाइ दिदीबहिनीहरूलाई निम्तो पठाइसकेका छौँ, फेरि पनि पठाउँछौँ। अरू पनि नेपाली नन पोलिटिकल अर्गनाइजेसनलाई हामीले पठाउने चलन छ, त्यो अनुसार हामी सबैलाई पठाउँछौँ। सबैजना आउनुहोला, यस भेलामा उपस्थित हुनुहोला। हाम्रो मेन उद्देश्य छ कि सबै नेपालीमा एकता होस्। खास गरेर हामी सबै तराईवासीहरू एक भएर कुनै राम्रो कुरा गरौँ अनि नेपालमा भएको समस्याहरूको समाधानमा पनि हाम्रो भूमिका रहन्छ। त्यसले गर्दा हामी एक ठाउँमा भेला हुन्छौँ भने राम्रो निष्कर्षमा हामी पुग्छौँ। त्यो
अब यसै गरी भर्खर यहाँ चाहिँ विजय सिंहजी बोल्नुभयो। यसै गरी यहाँ महिला एन्टाका अर्का महिला कार्यकर्ता हुनुहुन्छ निलुजी, होइन?
जी चलते अपने के कते देर में अपने अबै?
हजुर, म
निलु के
निलु झा खतिवडा।
निलु झाखा, त्यो मधेसी महिलाहरूको बारेमा के बताइदिनु न।
तब बुझाइ अपने सब नहीं अबै तब।
मधेसी, अब हुन त म पनि मधेसी हो होइन, तर म अमेरिकामा छु। तर मैले यसो सोच्दै जाँदा म जन्मेको ठाउँ, म हुर्केको, मैले पढे लेखेको स्कुल विद्यालय सबै ठाउँ समक्षमा हेर्दाखेरि मैले 5 to 10% मात्रै मधेसी महिलाहरू अलिकति अगाडि बढेको अहिलेसम्म मैले पाएको छु। र रेस्ट 80-90%को बारेमा सोच्दा मलाई कहिले निन्द्रा पनि लाग्दैन।
फोटो सब तऽ लऽ गेलै, फोटो सब तऽ लऽ गेलै।
र म चाहन्छु कि होल हाम्रो एज अ गभर्मेन्ट होस् नेपाल, हामी जति पनि मान्छेले सपोर्ट गर्न सक्छौँ, सबभन्दा पहिले मधेसी आमाहरूलाई शिक्षित बनाउनु पर्यो अनि उहाँहरूले नै बच्चाहरूलाई शिक्षित बनाएर अगाडि आफ्नो परिवारलाई बढाउन सक्नुहुन्छ।
नीलू जी सब आयल छथि, सुशील जी आयल छथि, मोहन और दू चारि गो मेंबर सबके लायल छी, बच्चन जी छलथि, जी, राहुल सबके लायल छी।
र मेरो जहिले पनि जुन प्रोग्राममा जाँदा पनि म त्यही भन्न चाहन्छु कि like let's try to महिलाहरूलाई नै एजुकेट गरौँ होइन। सबैभन्दा त्यो ट्रेन्ड कसरी सुरु गर्ने, एउटा फादरबाट हुन्छ कि एउटा हस्बेन्डबाट हुन्छ कि एज अ कम्युनिटीबाट हुन्छ कि what ever help हामी सबै गर्न सक्छौँ एउटा महिलालाई शिक्षित गराएर आफ्नो खुट्टामा उभिन सक्ने क्यापेसिटी बनाउनको लागि एउटा
मधेसी के बढ़िया से भेलै। सबसे पहिले जे स्टेज देलकै आ बहुत गोरा जुटल छलै, मधेसी के सबसे बढ़िया
पर्छ भने तपाईँ बनाएँ।
त्यो मेरो एकदमै चाहना छ।
ल
Not only Madhesi, यो सबै नेपालीहरूमै एउटा ल्याकिङ छ होइन, जुन कारणले गर्दा हामी पछाडि परिरहेछौँ। र अहिले मधेसी आन्दोलन भयो र जति अब मधेसी मान्छेहरू लाइक मिडल इस्टमा काम गर्नुहुन्छ, उहाँहरूको दिन प्रतिदिन लासहरू आइरहेको त्यस्तो खालको न्युजहरू धेरै सुन्नमा गइरहेछ।
ठीक है।
र त्यो सबको कन्क्लुडमा मलाई के लाग्छ भने मधेसी महिला नै सफर गरिरहनुहुन्छ।
ओके
जो हस्बेन्डको डेथ भयो, जुन छोराको डेथ भयो, त्यो त गयो, उसलाई केही पनि थाहा छैन। तर rest how to survive with 5 kids, 4 kids, यो महिलाहरूको लागि एकदमै ठुलो चुनौती र हामी सबैको लागि, अर्थतन्त्रको लागि र देशको लागि एउटा यो एकदमै नराम्रो चिज भएर आइरहेको छ र हामीले त्यसमा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हो।
thank
कसरी हुन्छ महिलालाई पीडित गराउने र बालबालिकालाई पीडित हुनबाट बचाउँ र कसरी हुन्छ उनीहरूलाई अब भइसकेकोलाई let's support them, उनीहरूलाई एजुकेट गर्ने, त्यो फ्यामिली सपोर्टको लागि हामी के गर्न
भएन।
जाइछ।
सक्छौँ उनीहरूलाई आत्मनिर्भर बनाउनका लागि, त्यो मेरो विचारमा
Okay, thank you. त्यो कुरका दूसरा बोला ना।
ल धन्यवाद है त, thank you है।
गर्नुपर्ने।
हस्।
हस्, thank you.
Festival के बारे में अहाँ पहिले ल फेस्टिवल के बारे में।
Association
की हमरा कहल जाइ छै बोलऽ के?
of Nepali Terai in America एन्टाका DC च्याप्टरका अध्यक्ष अनिल द्विवेदी हुनुहुन्छ। अनिल द्विवेदी, एउटा तपाईँलाई एउटा प्रश्न सोध्दा हजुर, नेपालमा यो मधेसी आन्दोलन किन भइरहेछ, किन गर्नु परिरहेको थियो भन्नुहोस् त?
मधेसी आन्दोलनका कारण चाहिँ आफ्नो अधिकार नपाएर, आफ्नो समानुपाती नपाएर त्यो कारणले भइरहेछ। अब हेर्नु, यहाँको हामीहरूको जनसङ्ख्या 50% छ नेपालमा, तर हामीहरूको कुनै ठुलो पोस्टमा पदमा हामीहरूको लिइरहेको छैन। त्यो कारणले हामीहरू उसको माग गरिरहेको छु। 50% नभए पनि 25-30% भए पनि ठिकै छ, हामी सब दुइटै दाजुभाइ नै हौँ। तर पनि हामीहरूले आफ्नो अधिकार नपाएको कारणले गर्दा हामीहरू आफ्नो अधिकार माग्न खोजिरहेको छौँ।
त्यसैको लागि हो त?
त्यसैको लागि हामीहरू आन्दोलन गरिरहेको छौँ।
ल धन्यवाद है त, thank you.
मेन कुरो त्यही हो।
कार्यकर्ता हुनुहुन्छ मोहन यादवजी, यो मधेसी संस्कृतिको बारे के भनिदिनु हजुर?
हाम्रो मधेसी संस्कृति धेरै ठुलो संस्कृति हो, पौराणिक होइन। हाम्रो यहाँ जनकपुरमा मिथिला नगरीदेखि लिएर होइन, जसरी सीताहरूको जन्मस्थान छ, अनि विभिन्न कल्चरहरू जुन हामी मधेसीहरूको छ त्यसलाई उजागर गर्ने, त्यसलाई संरक्षण गर्ने तरिकाले हामी एन्टाको चाहिँ अर्गनाइजेसनबाट यहाँ गरिरहेका छौँ।
बहुत बढ़िया लागल आज भेलै। से जुड़ल जाओ, ओहिना होइ छै, भाइ भाइमे ओहिना होइ छै।
विभिन्न कल्चरहरूलाई जोगाउनलाई विभिन्न कार्यक्रम गरेर यहाँ जस्तो कि हाम्रो छठको हुन्छ यहाँ, दिवालीहरू, अनि त्यसपछि यो नववर्षको जुडशीतलको कार्यक्रमहरू अनि होलीको कार्यक्रमहरू हामी त्योलाई जोगाउनलाई हामीहरू अमेरिकामा हामी गरिरहेको छौँ त्यो कार्यक्रमहरू।
ए अमेरिकामा पनि त्यस्तो कार्यक्रम गरिरहनु भएको छ? ए ल ल ल धन्यवाद है हजुर। हस् हस्।
Thank you.